नमस्कार दर्शक महानुभावहरू, कसको मन मान्ला र जसको परिवारको सदस्यलाई मृत्यु पश्चात एउटा कुनै फोहोर फ्याँक्ने ठाउँमा बेवारिसी ठाउँमा फ्याँकिन्छ भने, तर विराटनगर विराट नर्सिङ अस्पतालले यस्तै गरेको छ। पथरी शनिश्चरीका दिपक लिम्बू, वार्ड नम्बर 10 का जो दिपक लिम्बू सामूहिक कुटपिटबाट घाइते भएका थिए र उनको उपचार विगत 6 दिनदेखि विराट नर्सिङ अस्पताल विराटनगरले गरिरहेको थियो र उपचारको क्रममा उनको निधन भएको छ र कुरुवा भाइ बहिनीले उनको उपचारमा लाग्ने 5 लाख रुपैयाँ ल्याउने कुरा गर्दा गर्दै पनि अस्पतालले मृत्यु पश्चात बाहिर ल्याएर सबैले देख्ने ठाउँमा फोहोर भएको ठाउँमा फ्याँकेको छ। अस्पताल जस्तो स्वास्थ्यसँग गम्भीर हुनुपर्ने अवस्था जो यतिखेर विश्व नै आतङ्कित भइरहेको छ, विश्व मानव समुदायका लागि नै टाउको दुखाइ बनिरहेको यो कोभिड-19 को महामारीको समयमा वातावरणसँग पनि अलिकति पनि ख्याल नगरिकन स्वास्थ्यसँग सम्बन्धित विराट नर्सिङ अस्पतालले यस्तो कार्य गर्नु यो मानवता विरुद्धको जघन्य अपराध हो र यो मानवता विरुद्धको बर्बरता हो कि मानवता हराएको नै हो र पैसा नै सबै कुरा हो भन्ने सवाल यसले पैदा गरेको छ। अस्पताललाई विभिन्न व्यक्तिहरूबाट सम्पर्क गरेर आवश्यक रकम सङ्कलन गर्दै गरेको जानकारी भएको छ र अहिले देश लकडाउनमा छ र वित्तीय कारोबारहरू पनि धेरै प्राय प्राय धेरै ठप्प भइरहेको अवस्था छ र देश विदेशबाट सहयोग गर्न चाहने सहयोगी मनहरूले पनि सहयोग पठाउनलाई हम्मे हम्मे पर्ने अवस्था छ अथवा आफूसँग भएको पैसालाई पनि भनेको समयमा निकाल्न नसक्ने अवस्था भइरहेको समयमा यो परिस्थितिलाई अस्पतालले नबुझ्नु, यो विषयमा गम्भीर नहुनु वास्तवमा यो अस्पतालको व्यवस्थापनको गम्भीर लापरवाही हो। यस्ता प्रकारको व्यवस्थापकलाई अस्पतालले कारवाही गर्नुपर्छ र यस्ता प्रकारको अस्पताल हामीले सूचीकृत गर्नुपर्छ र आउने दिनमा यस्ता खालका घटनाहरू दोहोरिनु हुँदैन र सरकारले यस्ता अस्पताललाई कालो लिस्टमा राखेर यसलाई बन्द गरिनुपर्छ, नत्र भने यसलाई सरकारीकरण गरिनुपर्छ। यस्ता मानव स्वास्थ्यसँग खेलवाड गर्ने अस्पतालहरूले मानव जीवनमा जुनै प्रकारको पनि किनबेच गर्न सक्छ र कुनै पनि हालतमा कुनै पनि नैतिक अधिकार छैन कि यो अस्पताललाई मानवको जीवनसँग खेलवाड। आखिर एउटा गरिबले मृत्यु पश्चात पनि एउटा आफ्नो शव राख्ने ठाउँ पाउँदैन र अस्पतालले एउटा कुनै पनि एउटा मापदण्ड छ कि छैन होला त अस्पतालले, ताकि मृत्यु भएका शवहरूलाई उसले भित्र राख्न सक्ने उसको अवस्था छ कि छैन। ठुला ठुला अस्पतालहरू खोलेर, नर्सिङ अस्पतालहरू खोलेर के पैसा लुट्ने काम मात्र हुन्छ कि एउटा सरकारले, स्वास्थ्य विभागले अस्पतालले मृत्यु पश्चात कतिवटा शवहरूसँग राख्ने क्षमता राख्छ, त्यो हैसियत छ कि छैन। अहिले बिमारीहरू अस्पतालमा प्राय प्राय कम्ती छ, किनभने सामान्य बिमारी अहिले त्रासको कारणले अस्पताल जान सकिरहेका छैनन् र बिरामीको सङ्ख्या कम हुँदाखेरि पनि सरसफाइ गर्ने समयमा मुचुल्का उठाउने बहानामा अस्पतालले शव बाहिर राख्न परेको बाध्य भएको अस्पतालका व्यवस्थापकले जनाएको छ। र कम्ती बिरामी भएको अवस्थामा त यस्तो हुन्छ भने धेरै बिरामी हुँदाखेरि अन्य सामान्य परिस्थितिमा यो अस्पतालले कतिसम्म चरम व्यवहार मानवता विरुद्धको यस्तो कार्य गर्छ भन्ने सवाल पैदा हुन्छ। बिरामी जो दिपक लिम्बूको आफन्त त्यहीँ हुँदाहुँदै कुरुवा भाइ बहिनी ज्वाइँ उनका परिवारका ती तीनजना सदस्य त्यहाँ हुँदाहुँदै र हामी पैसा ल्याउँछौँ भन्दा भन्दै पनि उनको शवलाई यसरी बाहिर फ्याँक्नु के अस्पतालले मिल्छ? यो अस्पताललाई कारबाही हुनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? र यसको विषयमा हामीले भिडियो तयार गर्न खोजेका थियौँ, तर अस्पतालको व्यवस्थापकले फेरि पनि भिडियो खिच्न मनाइ हामीलाई गरेको छ। तर हामीले छोडो केही भिडियो यहाँलाई बिचमा सार्वजनिक गरेका छौँ र उक्त अस्पतालमा हामी जाँदै गर्दाखेरि करिब 1 घन्टाको यात्रा गरेर हामी जाँदै गर्दाखेरि अस्पतालले हामी पुग्नुभन्दा केही मिनट अगाडि मात्रै चारैतर्फबाट आम दबाब आएपछि अस्पतालले सब लुकाइएको भन्ने कुरा आएको छ। हामी पुग्नुभन्दा केही मिनट 5 मिनट जति माथि अगाडि अस्पतालले सबलाई फेरि भित्र लगेर लुकाइएको अवस्थामा छ। त्यो उक्त स्थान यहाँहरूको बिचमा म देखाउन लागिरहेको छु। नमस्कार दर्शक महानुभावहरू, अहिले हामीले बन्दको अवज्ञा गरिरहेका छैनौँ, तर बाध्यतावश हामी विराटनगर विराट नर्सिङ अस्पतालतर्फ अगाडि बढिरहेका छौँ। पथरीबाट विराटनगरको यात्रामा विशेषतः मोरङ पथरी सन्से वार्ड नम्बर 10 का दिपक लिम्बू जो सामूहिक कुटपिटबाट घाइते हुँदै अहिले अस्पतालमा निधन भएको छ र उनको उपचारको खर्च बुझाउनको निमित्त लकडाउनको समयमा करिब 5 लाख रुपियाँ सङ्कलन गर्नको लागि निकै हम्मे हम्मे निकै गाह्रो परेको थियो र अस्पताललाई उपचार खर्च दिने जनाउँदा जनाउँदै पनि उनको शवलाई व्यवस्था गर्दै अमानवीय ढङ्गले अस्पतालको भित्री परिसरभन्दा बाहिर फोहोर मैला राख्ने ठाउँमा फ्याँकिएको थियो। यो दृश्य तपाईँलाई हामीले देखाइसकेका छौँ। अस्पतालको यस्तो मानवता विरुद्धको यो बर्बर जघन्य अपराधलाई हामी यहाँहरूको बिचमा ल्याउन चाहन्छौँ। के मानव जीवनमा पैसा भन्दा पनि मानिसको मूल्य अब बढी नै भएको हो र के मानवता हराएको नै हो र भन्ने यस्ता प्रश्नहरू उब्जिन्छन्। उनको कुरुवा बहिनी र एक भाइ अत्यन्तै पीडामा छन्। उनको पीडामाथि अझ पीडा अस्पतालले थपेको छ। उनको शवलाई बाहिर फ्याँकेपछि यदि तपाईँ र मेरो परिवार कसको परिवारले सहन सक्छ यदि आफ्ना परिवारको सदस्यलाई यसरी जथाभावी एउटा पशुलाई जस्तै फ्याँकिसकेपछि? यो मृतकको शवलाई तपाईँले अहिले शव वाहनमा हालिरहेको देखिराख्नु भएको छ। यो शव हामी यहाँ आइपुग्नुभन्दा करिब 5 मिनट अगाडि यस स्थानबाट उठाएर भित्र हालिएको थियो। कसरी सूचना पुग्न सक्यो त्यो हामीलाई जानकारी भएन, तर अस्पतालले खाली मात्र मान्छेको शवलाई एउटा निर्जीव मुढा जस्तो व्यवहार गर्ने यो अमानवीय कुकृत्यको हामी भर्त्सना गर्न चाहन्छौँ। यो अहिले मोरङ अस्पतालको बाहिरको परिसरको दृश्य तपाईँले देखिराख्नु भएको छ। यही हो मोरङ विराट नर्सिङ अस्पताल र यो अस्पतालले बिरामीलाई गर्ने उपचारमा के कसो गर्यो त्यो आफ्नै ठाउँमा छ, तर यस खाली जग्गामा यस्तो फोहोर मैला फ्याँक्ने ठाउँमा जथाभावी एउटा शवलाई फ्याँक्नुले वातावरणलाई प्रदूषित गर्छ नै गर्छ। र अहिले कोभिड-19को यो विश्व नै आतङ्कित बन्ने महामारीको समयमा यसरी शव फ्याँकिनु आफैमा खतरनाक पनि छ मानव स्वास्थ्यको लागि। र यस्तो जग्गामा यही ठाउँमा शव राखिएको थियो र 5 मिनट अगाडि शव उठाइएको छ। यस्तो कार्य गर्नेलाई हामी सबैले आफ्नो आफ्नो ठाउँबाट विरोध गरौँ, यस्ता अस्पतालहरूलाई सूचीकृत गरौँ र सरकारले यस्ता अस्पतालहरूलाई खारेज गरोस् भन्ने हाम्रो जोरदार माग रहेको छ।
अघि त यहाँ सब यहाँ राखेको थियो होइन, यहाँ निकालेर यो ठाउँमा होइन, अस्पतालभन्दा बाहिर भएको होइन।
यसै स्थानमा राखिएको शव, बाहिर फ्याँकेको शव हामी आउनभन्दा केही मिनट अगाडि मात्र भित्र सारिएको छ।
भनेपछि यही ठाउँमा अघि सब थियो होइन, यहाँ अहिले सब निकाल्यो होइन, अहिले मान्छे आउँदैछ भनेपछि। अघि त यहाँ सब यहाँ राखेको थियो होइन, यहाँ निकालेर यो ठाउँमा होइन, अस्पतालभन्दा बाहिर भएको होइन।
यहाँदेखि मैले खिचेको थिएँ।
ए भनेपछि यही ठाउँमा अघि सब थियो होइन, यहाँ अहिले सब निकाल्यो होइन, अहिले मान्छे आउँदैछ भनेपछि।
लुकाइसक्यो।
उपचारमा लाग्ने खर्च 5-5 लाख जस्तो रुपैयाँ चान्चुने कुरा होइन। यो अहिले लकडाउन भएको बेलामा ब्याङ्किङ कारोबारहरू गर्न पनि गाह्रो छ र देश विदेशबाट रकम सङ्कलन गर्न पनि एकदमै गाह्रो भएको परिस्थितिमा अस्पतालले एउटा यस्तो अवस्थालाई मध्यनजर नगर्नु यो अत्यन्तै चरम लापरवाही हो। र यस्ता अस्पतालहरूलाई तपाईँको ठाउँबाट, हाम्रो ठाउँबाट सबैले यस्ता जुनसुकै यो अमानवीय चरित्र यस्ता कार्य गर्ने, यो कुकृत्य कार्य गर्ने यस्ता अस्पतालहरूलाई हामी विरोध गरौँ। विराट नर्सिङ अस्पतालको यो लापरवाही फेरि नदोहोरियोस्।